पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै बेला भनेका थिए, कम्युनिस्टको सरकार आउँदा जनता चुइक्क पनि बोल्न पाइँदैन। हो, यस्तै भएको छ धादिङको गजुरीमा। एक व्यक्तिले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको भरमा ए*माले निकट पत्रकारहरूले रवैया नै देखाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई महसुल नतिर्ने उद्योगहरूमा तत्काल लाइन जोड्न दिने केपी ओलीको ठाडो निर्देशनपछि धादिङ लगायत देशैभरि विरोध प्रदर्शन भएको थियो। सोही विरोधमा धादिङ गजुरीका राजन लामाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखे। त्यही विषयलाई फन्डा बनाउँदै ए*मालेका पत्रकारहरू साइबर ब्युरोसम्म पुगेका छन्। यो विषयलाई यसरी लागि परिरहेको देख्दा लाग्छ कि धादिङका ए*मालेहरू तिनै लामाले मार्दै हिँडेको जस्तो देखिन्छ। एउटा व्यक्तिसँग धादिङका ए*माले अथवा गजुरीका ए*मालेहरू डराइरहेको देखिन्छ। गणतन्त्रमा कसैले खुल्ला विचार राख्दैमा त्यो नराम्रो मानिहाल्नुपर्ने भने छैन, तर एकजना व्यक्तिले अहिले जति पनि राजनीतिक अस्थिर अवस्थाको बारेमा आक्रोश पोख्दा ए*मालेका कार्यकर्तादेखि पत्रकारसम्मले सत्य साबित गर्न हात धोएर लागेका छन्। यही स्ट्याटसको विषयलाई लिएर नेकपा ए*माले गजुरीका अध्यक्ष रामचन्द्र मिजारले हालेको उजुरीको आधारमा आइतबार लामालाई प्रहरीले पक्राउ गरेको हो। उनी पक्राउ परेसँगै माओवादी गजुरीले तत्काल रिहाईको माग गर्दै प्रेस विज्ञप्ति समेत जारी गरेको छ।